सन् 2003 को कुरा हो। फ्रान्सका एक विश्व प्रसिद्ध शेफ थिए, बर्नार्ड लोइसो।
बर्नार्ड लोइसो।
उनको रेस्टुरेन्टले खानाको दुनियाँमा सबैभन्दा प्रतिष्ठित मानिने 3 मिशेलिन स्टार पाएको थियो, तर खै एउटा गाइडमा उनको रेस्टुरेन्टको अङ्क थोरै घट्यो।
हो, अनि हल्ला चल्यो कि उनले आफ्नो 3 स्टार गुमाउँदैछन् भनेर।
हो, र त्यो हल्लाले उनलाई यति धेरै असर गर्यो कि उनले आत्महत्या गरे। एउटा सानो, त्यो पनि सम्भावित असफलताले एक सफल मानिसको ज्यान लियो।
यो एउटा निकै दुखद घटना हो र यसले एउटा गहिरो प्रश्न खडा गर्छ, किन केही मानिसहरूका लागि असफलता यति विनाशकारी हुन्छ?
जबकि अरूका लागि यो केवल एउटा पाठ वा अगाडि बढ्ने बाटोको ढुङ्गा मात्र हुन्छ।
हो, ठ्याक्कै यही प्रश्नको जवाफ खोज्ने क्रममा मनोवैज्ञानिक क्यारोल ड्वेकले आफ्नो जीवनको महत्त्वपूर्ण अनुसन्धान गरिन्, जुन उनको चर्चित पुस्तक माइन्डसेटमा सङ्कलित छ।
हो, र आज हामी त्यही पुस्तकमा गहिरिएर छलफल गर्दैछौँ। हाम्रो सोच्ने तरिका, मतलब मानसिकताले हाम्रो जीवनको हरेक पाटोलाई कसरी प्रभाव पार्छ भन्ने कुरा। ड्वेकको अनुसन्धान त एउटा सामान्य तर रोचक प्रयोगबाट सुरु भएको थियो, होइन त? केही बालबालिकाहरू र पजलहरू।
बिल्कुल। उनले केही बालबालिकाहरूलाई पजलहरू समाधान गर्न दिइन्। सुरुका पजलहरू त सजिलै थिए।
तर बिस्तारै कठिन हुँदै गए।
हो, जब पजलहरू साँच्चै कठिन भए उनले दुई खाले अचम्म लाग्दो प्रतिक्रिया देखिन्। केही बालबालिकाहरूले त हार माने, निराश भए।
आफूलाई मूर्ख ठाने होलान्।
त्यस्तै। तर अर्को समूहका बालबालिकाहरू भने झन उत्साहित भए। एक बच्चाले त भन्यो रे, मलाई यस्तै चुनौती मनपर्छ।
ओहो।
उनीहरूको क्षमता उस्तै थियो, तर चुनौतीलाई हेर्ने दृष्टिकोणमा आकाश जमिनको फरक थियो क्या।
अनि यहीँबाट जन्मियो दुई मानसिकताको सिद्धान्त, स्थिर मानसिकता र विकास मानसिकता।
हो, त्यहीँबाट।
ल, त्यसो भए यी दुई मानसिकतालाई अलिक गहिरिएर हेरौँ न त। स्थिर मानसिकता वा फिक्स्ड माइन्डसेट भन्नाले के बुझिन्छ? यो सुन्दा अलि नकारात्मक जस्तो सुनिन्छ।
हो, र यसको प्रभाव पनि त्यस्तै हुन्छ। स्थिर मानसिकता भनेको हाम्रो बुद्धि, प्रतिभा, होइन?
जन्मजात नै हुन्छ भन्ने सोचाइ।
हो, ठ्याक्कै। कि त तपाईँ स्मार्ट जन्मनुभयो कि त जन्मनु भएन। अनि यो मानसिकता भएका मानिसहरूको मुख्य उद्देश्य सधैँ आफूलाई स्मार्ट वा प्रतिभाशाली प्रमाणित गर्नुहुन्छ।
ए।
उनीहरूको लागि प्रयास गर्नु कमजोरीको सङ्केत हो।
किन त्यस्तो?
किनभने उनीहरू सोच्छन्, यदि म साँच्चै प्रतिभाशाली हुँ भने मैले किन मेहनत गर्नु पर्यो र?
ए, कुरा त्यसो पो हो। त्यसैले उनीहरू असफलतासँग निकै डराउँछन्।
एकदम। एउटा असफलताले उनीहरूको स्मार्ट हुनुको पहिचानमाथि नै प्रश्न उठाउँछ।
ए, भनेपछि बर्नार्ड लोइजोको कथा यही मानसिकतासँग जोडिन्छ। उनको लागि रेस्टुरेन्टको रेटिङ घट्नु भनेको म असफल भएँ भन्ने मात्र थिएन, बरु म एक असफल व्यक्ति हुँ भन्ने स्थायी छाप थियो।
तपाईँले ठ्याक्कै समात्नुभयो। त्यो असफलता उनको पहिचानको हिस्सा बन्यो। अब यसको ठिक विपरीत विकास मानसिकताको कुरा गरौँ।
Growth mindset.
हो, यो मानसिकताले के भन्छ भने हाम्रो क्षमता र बुद्धि भनेको ढुङ्गामा लेखिएको अक्षर होइन। यसलाई कडा परिश्रम, सही रणनीति र अरूबाट सिकेर विकास गर्न सकिन्छ।
मतलब सिक्ने र आफूलाई तिखार्ने एउटा अवसरको रूपमा हेर्छन् उनीहरूले।
हो, यो मानसिकता भएकाहरूका लागि चुनौती भनेको डराउनु पर्ने कुरा होइन, बरु एउटा मौका हो।
यो सुन्न त मलाई अल्फ्रेड बिनेटको याद आयो, जसले आइक्यू टेस्टको सुरुवात गरेका थिए। धेरै मानिसहरू आइक्यू टेस्टलाई हाम्रो जन्मजात बुद्धिको स्थायी मापन मान्छन्, तर बिनेट आफैले त यस्तो सोचेका थिएनन् नि, होइन र?
रोचक कुरा यही हो। बिनेट, आइक्यू टेस्टका पिता, आफै कट्टर विकास मानसिकताका पक्षपाती थिए।
हो र?
हो, उनले यो टेस्ट मानिसहरूलाई स्मार्ट वा मूर्ख भनेर लेबल लगाउन बनाएका थिएनन्। उनको उद्देश्य त फ्रान्सका ती विद्यार्थीहरूलाई चिन्नु थियो जसलाई पढाइमा थप मद्दतको खाँचो थियो।
ताकि उनीहरूलाई सही तरिकाले सिकाएर अगाडि बढाउन सकियोस्।
ठ्याक्कै। उनको भनाइ थियो, अभ्यास, तालिम र विधिका साथ हामी आफ्नो ध्यान, स्मरण र विवेक बढाउन सक्छौँ र पहिले भन्दा साँच्ची नै बढी बुद्धिमान बन्न सक्छौँ।
तर पछि गएर उनको यो आविष्कारलाई मानिसको क्षमताको स्थायी मापदण्डको रूपमा गलत व्याख्या गरियो।
हो, जुन स्थिर मानसिकताको उत्कृष्ट उदाहरण हो।
ओहो, यो त अचम्मकै कुरा भयो नि। मतलब जुन कुरालाई हामी स्थिर क्षमताको प्रतीक मान्छौँ, त्यसको सुरुवात नै विकासको सोचबाट भएको रहेछ। अब यो त भयो सिद्धान्तको कुरा, तर वास्तविक जीवनमा, जस्तै कलेज वा काम गर्ने ठाउँमा, यसले कसरी फरक पार्छ? त्यो हङकङ विश्वविद्यालयको अध्ययन छ नि,
त्यो अध्ययन।
त्यो त यहाँ एकदमै मिल्छ जस्तो लाग्यो मलाई।
हो, त्यो अध्ययनले मानसिकताको व्यावहारिक असरलाई छर्लङ्ग पार्छ क्या। हङकङ विश्वविद्यालयमा पढाइको माध्यम अङ्ग्रेजी थियो।
तर केही विद्यार्थीहरूको अङ्ग्रेजी भाषामा राम्रो पकड थिएन।
थिएन। अनि विश्वविद्यालयले उनीहरूका लागि अङ्ग्रेजी सुधारको कक्षा चलाउने प्रस्ताव गर्यो। अब यहाँ हेर्नुहोस्, विकास मानसिकता भएका विद्यार्थीहरूले तुरन्तै त्यो अवसरलाई अँगाले।
उनीहरूले सोचे, वाह, सिक्ने मौका पाइयो।
तर स्थिर मानसिकता भएकाहरूले के गरे होला?
म अनुमान गर्न सक्छु, उनीहरूले त्यो कक्षा लिएनन्।
बिल्कुल, उनीहरूले त्यो कक्षामा खासै रुचि देखाएनन्।
किन?
किनभने त्यस्तो कक्षा लिनु भनेको आफ्नो कमजोरीलाई सार्वजनिक रूपमा स्वीकार गर्नु जस्तै थियो।
ए, अरूको अगाडि कमजोर देखिनुभन्दा।
हो, उनीहरूले सिक्ने अवसरलाई नै त्यागिदिए। छोटो समयको लागि स्मार्ट देखिने चक्करमा उनीहरूले आफ्नो पुरै कलेज करियरलाई जोखिममा राखे।
यसले देखाउँछ स्थिर मानसिकताले हामीलाई सिक्नबाट कसरी रोक्छ।
रोक्छ।
यो त एकदमै शक्तिशाली उदाहरण हो नि, होइन त?
हो नि, यो कुरा खेलकुदको दुनियाँमा पनि उत्तिकै लागू हुन्छ होला। त्यहाँ प्रतिभा र कडा परिश्रमको बहस सधैँ चलिरहन्छ। पुस्तकमा जोन म्याकेनरो र माइकल जोर्डनको तुलना गरिएको छ, जुन निकै रोचक छ।
म्याकेनरो?
हो, म्याकेनरोलाई हेरौँ, उनीसँग अपार प्राकृतिक प्रतिभा थियो, तर उनी स्थिर मानसिकताका प्रतीक थिए। उनी विश्वास गर्थे कि प्रतिभा जन्मजात हुन्छ।
अनि जब हार्थे?
उनी बहाना बनाउँथे, रिसले ऱ्याकेट भाँच्थे, तर कहिले आफ्नो गल्ती स्वीकारेर त्यसमा सुधार गर्ने प्रयास गर्दैनथे। हार उनका लागि व्यक्तिगत अपमान थियो।
तर माइकल जोर्डन, जसलाई धेरैले बास्केटबलको इतिहासकै सबैभन्दा महान खेलाडी मान्छन्,
उनको कथा त पुरै फरक छ।
उनलाई त हाई स्कुलको टिमबाट पनि निकालिएको थियो नि।
हो, र यही कुराले उनलाई महान बनायो। जोर्डन आफ्नो सफलताको श्रेय आफ्नो प्रतिभालाई होइन,
बरु आफ्नो अथक परिश्रमलाई दिन्थे।
हो, निरन्तर अभ्यास र मानसिक दृढतालाई। उनी हरेक हारबाट सिक्थे। उनको एउटा प्रसिद्ध भनाइ छ, मैले आफ्नो करियरमा 9000 भन्दा बढी सटहरू गुमाएँ।
कुन चाहिँ?
म लगभग 300 खेलमा हारे।
ओहो,
म पटक पटक बारम्बार असफल भएँ र त्यसैले म सफल भएँ।
वाह, यो विकास मानसिकताको सार हो।
हो, जोर्डनका लागि असफलता अन्त्य होइन, प्रक्रियाको एक हिस्सा थियो।
यो मानसिकताको प्रभाव व्यापार र नेतृत्वमा पनि त्यस्तै गहिरो हुन्छ होला।
हुन्छ नि।
स्थिर मानसिकता भएको लिडरले कस्तो वातावरण बनाउँछ होला?
कल्पना गर्नुहोस्, एउटा CEO जो स्थिर मानसिकताको छ, ऊ आफूलाई सधैँ कोठामा सबैभन्दा बाठो व्यक्ति प्रमाणित गर्न चाहन्छ।
उसले आफ्नो टिमबाट आलोचना वा फरक मत सुन्न चाहँदैन।
चाहँदैन, किनभने त्यसले उसको बुद्धिमत्तामाथि प्रश्न उठाउँछ। उसले यस म्यान अर्थात् होमा हो मिलाउने मानिसहरूलाई मात्रै वरिपरि राख्छ।
अनि त्यसले गर्दा कम्पनीमा नयाँ सोच र इमान्दार प्रतिक्रियाको खडेरी पर्छ।
हो, जसले अन्ततः कम्पनीलाई नै डुबाउन सक्छ।
अनि विकास मानसिकता भएको लिडरले चाहिँ ठ्याक्कै उल्टो गर्छ।
एकदम। उसले आफ्नो टिमलाई चुनौती दिन, प्रश्न सोध्न र गल्तीबाट सिक्न प्रोत्साहित गर्छ। उसले बुझेको हुन्छ कि उसँग सबै प्रश्नको जवाफ छैन।
र राम्रो आइडिया जहाँबाट पनि आउन सक्छ।
हो, उसले एउटा यस्तो संस्कृति निर्माण गर्छ जहाँ मानिसहरू जोखिम लिन र असफल हुन डराउँदैनन्, किनभने उनीहरूलाई थाहा छ असफलता भनेको सिक्ने प्रक्रिया हो।
यो सबै सुन्दा मलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न मन लाग्यो। यो मानसिकता बन्छ कसरी? के यो हाम्रो परवरिशसँग सम्बन्धित छ? ड्वेकको अनुसन्धानले प्रशंसा गर्ने तरिकाले पनि यसमा ठूलो भूमिका खेल्छ भन्ने देखाउँछ, होइन त?
हो, यो सायद पुस्तकको सबैभन्दा महत्त्वपूर्ण र व्यावहारिक निष्कर्षहरूमध्ये एक हो। ड्वेकले बालबालिकाहरूमा एउटा सरल तर गहिरो प्रयोग गरिन्।
के गरिन्?
उनले बालबालिकाको एउटा समूहलाई पजल समाधान गरेपछि उनीहरूको बुद्धिको प्रशंसा गरिन्। वाउ, तिमी त कति बाठो बाठी।
अनि अर्को समूहलाई?
अर्को समूहलाई चाहिँ उनीहरूको प्रयासको प्रशंसा गरिन्। वाउ, तिमीले त साँच्चै कडा मेहनत गर्यौ।
अनि त्यसको परिणाम के देखियो? सामान्यतया हामी बाठो भनेर प्रशंसा गर्नुलाई राम्रै मान्छौँ। हाम्रो समाजमा त यो एकदमै चल्छ।
हो, तर परिणामले हामीलाई सोच्न बाध्य बनाउँछ।
जसको बुद्धिको प्रशंसा गरिएको थियो, उनीहरूले पछि कठिन चुनौतीहरू लिन डराए।
किन?
किनभने उनीहरू फेरि बाठो देखिन चाहन्थे र कठिन काममा असफल भएर मूर्ख देखिने जोखिम लिन चाहेनन्।
ए।
अझ डरलाग्दो कुरा त उनीहरूमध्ये केहीले आफ्नो प्रदर्शनबारे साथीहरूलाई झुट समेत बोले।
साँच्चै?
उनीहरूका लागि स्मार्ट देखिनु यति महत्त्वपूर्ण भयो कि उनीहरूले सिक्ने अवसर र इमान्दारीलाई नै पछाडि छोडिदिए।
बापरे। अनि जसको प्रयासको प्रशंसा गरिएको थियो, उनीहरूको प्रतिक्रिया कस्तो थियो?
उनीहरूले ठिक उल्टो गरे। उनीहरूले कठिन चुनौतीहरूलाई अझै उत्साहका साथ स्वीकारे।
असफलतासँग डराएनन्?
डराएनन्, किनभने उनीहरूले बुझेका थिए कि सफलता भनेको प्रयास र मेहनतमा निर्भर हुन्छ। उनीहरूले असफलताबाट सिके र झन राम्रो प्रदर्शन गरे।
यसले के देखाउँछ भने हामीले के प्रशंसा गर्छौं त्यसले ठूलो फरक पार्छ।
हो, जब हामी प्रतिभाको प्रशंसा गर्छौं, हामी स्थिर मानसिकतालाई बल दिन्छौं। तर जब हामी प्रयास, रणनीति र लगनशीलताको प्रशंसा गर्छौं, हामी विकास मानसिकतालाई मलजल गर्छौं।
त्यसो भए अब सबैभन्दा ठूलो प्रश्न, के हामी आफ्नो मानसिकता परिवर्तन गर्न सक्छौं? हामी मध्ये धेरैजना सायद स्थिर मानसिकताका केही लक्षणहरू आफूमा पाउँछौं होला। के हामी सधैँ यस्तै रहन्छौं?
यो नै सबैभन्दा आशावादी कुरा हो। ड्वेकका अनुसार हामी अवश्य सक्छौं।
कसरी?
पहिलो कुरा, हामी कोही पनि 100% स्थिर वा 100% विकास मानसिकताका हुँदैनौं। हामी सबैमा दुवैको मिश्रण हुन्छ।
जुन फरक फरक परिस्थितिमा देखिन्छ?
हो। परिवर्तनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेको आफ्नो स्थिर मानसिकताको आवाजलाई चिन्नु हो।
त्यो आवाज कस्तो हुन्छ? त्यसको ट्रिगर के हुन सक्छ?
त्यो आवाजले भन्छ, के तिमी यो साँच्चै गर्न सक्छौ? सायद तिमीमा त्यो क्षमता नै छैन।
ओ वाह! यदि तिमी असफल भयो भने सबैले तिमीलाई काम नलाग्ने सोच्नेछन्।
हो, वा प्रयास गर्नुको के फाइदा यदि अन्त्यमा हार्नु नै छ भने। यसको ट्रिगर हुन सक्छ कुनै ठूलो चुनौती, कुनै आलोचना वा आफूभन्दा अब्बल कसैलाई देख्दा हुने ईर्ष्या।
जब तपाईँ त्यो आवाजलाई चिन्नुहुन्छ,
तब तपाईँले त्यसलाई जवाफ दिने विकल्प पाउनुहुन्छ।
भनेपछि यसलाई परिवर्तन गर्ने एउटा व्यावहारिक तरिका के हुन सक्छ? यो आवाज सुनेपछि के गर्ने?
ड्वेकले एउटा चार चरणको प्रक्रिया सुझाएकी छन्। पहिलो, आफ्नो स्थिर मानसिकताको आवाजलाई चिन्नुहोस्।
त्यसलाई स्वीकार्ने।
हो, स्वीकार्नुहोस्, तर त्यसलाई आफ्नो पहिचान नबनाउनुहोस्। दोस्रो, बुझ्नुहोस् कि तपाईँसँग विकल्प छ।
कि त त्यो आवाजको पछि लाग्ने, कि त त्यसलाई जवाब दिने।
तेस्रो, त्यो स्थिर मानसिकताको आवाजलाई विकास मानसिकताको जवाब दिनुहोस्। जस्तै, यदि आवाजले भन्छ, तिमी यो गर्न सक्दैनौ, तपाईँले जवाफ दिन सक्नुहुन्छ, अहिले सक्दिन होला, तर म सिक्न सक्छु र प्रयास गर्न सक्छु।
अनि चौथो?
र चौथो र सबैभन्दा महत्त्वपूर्ण, विकास मानसिकता अनुसारको कार्य लिनुहोस्। त्यो चुनौती स्वीकार्नुहोस्, आलोचनाबाट सिक्नुहोस् र अरूको सफलताबाट प्रेरणा लिनुहोस्।
यो अहिले सक्दिन वा नट येटको अवधारणा निकै शक्तिशाली छ है।
छ नि।
म यो गर्न सक्दिन भन्नु एउटा पूर्ण विराम हो, तर म यो अहिले गर्न सक्दिन भन्नुले भविष्यको सम्भावनाको ढोका खुला राख्छ।
एकदम सही। यसले असफलतालाई एउटा अस्थायी अवस्थाको रूपमा हेर्छ, स्थायी पहिचानको रूपमा होइन। त्यो सानो शब्द अहिले वा येटले पुरै दृष्टिकोण बदल्न सक्छ।
आजको यो विस्तृत चर्चाको अन्त्यमा हामी के निष्कर्ष निकाल्न सक्छौं? मलाई लाग्छ सबैभन्दा ठूलो कुरा त यही हो कि हाम्रो क्षमता र सफलताको सीमा हाम्रो जन्मजात प्रतिभाले होइन, बरु हामीले त्यो प्रतिभालाई कसरी हेर्छौं भन्ने कुराले निर्धारण गर्छ।
होइन, हो। स्थिर मानसिकता एउटा यस्तो पिञ्जडा हो जसले हामीलाई सधैँ आफूलाई प्रमाणित गर्ने दौडमा सीमित राख्छ। यसले हामीलाई सिक्न र बढ्नबाट रोक्छ।
जबकि विकास मानसिकताले सम्भावनाहरूको ढोका खोल्छ।
सम्भावनाहरूको अनन्त आकाश खोल्छ। यसले हामीलाई निरन्तर सिक्न, चुनौतीहरूको सामना गर्न र आफ्नो वास्तविक क्षमतासम्म पुग्न प्रेरित गर्छ।
यो भनेको सधैँ सफल हुनु वा कहिल्यै दुखी नहुनु त होइन होला?
होइन, बिल्कुल होइन। यो त केवल यो विश्वास हो कि हाम्रो आधारभूत गुणहरू प्रयास र अनुभवबाट विकास गर्न सकिन्छ।
ड्वेकले हामी सबैको लागि एउटा गहिरो प्रश्न छोडेकी छन्। जब हाम्रो मनभित्र त्यो स्थिर मानसिकताको आवाज आउँछ, म यो गर्न सक्दिनँ, प्रयास गर्नुको के अर्थ छ, वा यदि म असफल भएँ भने, के हामी त्यो आवाजलाई चिन्न सक्छौँ?
अनि के हामी त्यो आवाजलाई साहसका साथ जवाफ दिन सक्छौँ?
हो, जवाब दिन सक्छौँ। सायद अहिले सक्दिनँ होला, तर म सिक्दैछु र सिक्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
सायद यही प्रश्नको जवाफमा नै हाम्रो विकासको यात्रा लुकेको छ।